प्राण बसेको कलेज है। यहाँ हेर्नुहोस्, अहिले त निकै राम्रो भएको छ हाम्रो कलेज।
जति जे भए पनि।
हामी दाजुभाइले चाहिँ एउटा राम्रो च्यालेन्ज ल्यायौँ, जसमा चाहिँ हामीले भनेको छौँ कि को राम्रो, कसको लुक्स चाहिँ राम्रो छ।
तैँले उठेर के काम गर्छ? एउटा काम गरेको देखा त मलाई।
है?
एउटा मात्रै, अरू नदेखा, एउटा मात्रै उठेर के काम?
Guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। र आजको भ्लगमा चाहिँ म एकदमै खुसी छु, किनभने मौसम यति राम्रो छ है। बिहान पनि हेर्नु त, आहा, माथि बादल हेर्नु यस्तो राम्रो छ, अनि भ्यू पनि यति राम्रो भएर आज म निकै नै खुसी छु, किनभने बिहान बिहानै मैले खाइसकेको छु गाली, जुन चाहिँ म रेगुलर खान्छु मेरो आमाको मुखबाट।
तैँले जानेकै त्यति नै हो, अरू भन्नु आउँदैन तँलाई त्यही।
भर्खरसम्म यस्तो थिएन, भर्खरसम्म हामी आमा छोरा मजाले हाँसेर खेलेर बसिरहेको थियौँ, तर टोइलेटमा चाहिँ खोइ के कसले गर्दा पानी बगेको बगेको गर अरे, त्यही भएर धारा खुलै छोडिएछ, जुन चाहिँ दादाको गल्ती हो। तर सुरुमा गाली चाहिँ मैले भेटेँ। यो कान्छो चाहिँ यो केही नै गर्दैन, सिङ्को पनि भाँच्दैन, यसले काठमाडौँबाट आएपछि यसले केही गरेको छैन भनेर एकचोटि मम्मीले डाइरेक्ट भनिसकेको छ, जुन चाहिँ मैले पनि भेटेँ। तर खास गल्ती चाहिँ हाम्रो दादाको थियो, त्यही भएर मेरो मम्मी अलिकति रिसाइहालिन्छ। मेरो मम्मी फेरि
तँ सडल, तँ बिग्रेको जस्तो। तैँले केही काम गरी खाँदैछस् त।
गरी खान्न अरे गाइज। कोही कोही बेला चाहिँ यहाँ हेर्छु गाइज, कोही कोही बेला चाहिँ मम्मीले के भनिन्छ भने भिडियोमा सपोर्ट गरिदिन्छ, मेरी आमा मेरी भगवान्ले सपोर्ट गरिदिन्छ, तर बेला बेला चाहिँ खालि यही एउटा खुट्टा थेचारेर खालि यही भिडियो बनाउन जाने चाहिँ यसले अरू केही जान्दैन भनिन्छ। ठिकै हो, आमाको माया पनि सहन्छु, आमाको जति पोले पनि घामै जाति, जति कुटे पनि आमै जाति। वाह, यस्तो
काम केही सिन्को भाँच्यो एउटा।
के सिङको चाहिँ के भाँच दिनुपर्ने हाम्रो नेपाली आमाको यो सिङको भाँच्ने पनि के दिनदिनै बढार्नु पर्ने अरे। पहाड पनि हेर्नु त, आज त बबालै मौसम छ गाई। आम्मामा, अगाडिपट्टि हेर्नु जाने यस्तै खुल्ला आकाश, ऊ यहाँ घाम छ ऊ। ठिकै छ गाइज, अब खानासाना खाने पनि बेला हुन आँटिसक्यो, मम्मीले पकाउँदै हिँड्छ। अब हिजो बेलुका मेरो पालो छ, आज बिहान मेरो केही पनि काम छैन। मेरो मम्मीले चाहिँ मलाई किन पनि कराइन्छ भने म बिहान हतपत केही काम गर्दिनँ नि त, उठेपछि कामै गर्नुपर्ने हुँदैन, त्यो बढारेको बढारै दिँदिनँ, घरलाई बढाएर न त्यसमा भात पस्किने हो, मेरो चाहिँ त्यही लाग्छ क्या। तर यो मम्मीलाई चाहिँ दिने,
भात किन खान्छ तिमीले?
यो मम्मीलाई चाहिँ के लाग्छ भने काम गरेपछि मात्र खाना खान पाइने हो। पहिलाको जमानाको त्यो गएर घाँस काटेर अनि गाईलाई स्याउला वस्तु हालेर अनि यहाँ ल्याउनु पर्ने, अलिकति जमाना अनुसारको चेन्ज भइसक्यो है मम्मी। ऊ यहाँ सब्जी पकाइसकेको छ फेरि त्यसरी ऊ।
म त सुतेर, म पनि भन्छ सुतिरहेको छु त।
सुतिरहेछु, सुतिरहेछु आनन्दले, भोक लागेपछि खाना। एकछिनको कन्ट्रोभर्सी पछाडि फेरि हाम्रो घरमा अलिकति शान्ति छाइसकेको छ। हाम्रो मम्मीले चाहिँ काम ल्याइसिन्छ सुरुमा, फेरि मेरो मम्मीको माइन्ड यति तेजिलो छ कि मेरो मम्मी एउटा कुरा गरेर गर्दै अर्को कान्छोमा गाली आउँदैछ भने म यसो हुँदा बाबु यसो भइरहेको हुन्छ, मैले गाली खाँदा एकैछिनमा बाबुको आइहाल्छ, बाबुको एपिसोड नसकिँदा नसकिँदै बिचमा म आइहाल्छु। फेरि मलाई लागेको यहाँ हेर्नु, रुम मैले मिलाएको छैन हो। अब बिहान हाम्रो रुम यस्तो छ, ऊ यहाँ दुइटाको बिच छरिएछ, त्यो टिपौँला, यतिको सफै छ भन्छु मेरो लागि। अब मेरो रुम हेर्नुहुन्छ भने मेरो रुम ऊ यहाँ बत्तल लडिहालेछ, यतिको सफै छ। खोइ के चाहिँ पुग्दैन, के चाहिँ यसलाई चाटेको चाटै घरलाई चाटेको चाटै गर्नुपर्ने हो कि? अब के लाग्छ तिमीलाई भन त? ऊ यहाँ यसरी बाबु बसिरहेको छिन्, पढ्दैछिन् आनन्दले, बाबु पनि अलिकति रिसाइरहेको छिन् किनभने गाली खाएकी छिन् भर्खर। ठिकै छ, ह्याप्पी फ्यामिली छौँ हामी चारजना मात्र, दुईजना छोराछोरी, दुईजना सन्तान ईश्वरका वरदान भनेर खुसी हुनु नि। आफूले चाहिँ यसरी चार्जर पनि यहीँ, कुचो पनि यहीँ फालिसकेको छ, खोइ कहाँ हुन्छ? ऊ लु त, लु त, लु त, लु त, त्यही कोलाले हानेर घुद्रु बाँच्छ नि भनिन्छ यी। अनि गाली गर्दा जहिले हाँसिराख्दा मात्र भ्लग बनाउनु पर्ने, बेला बेला रिसाएको पनि देखाउन। Cute aunty, quit aunty, aunty cute, यहाँ क्युटी क्युट। यो पनि हाँसिसकेको भर्खर रुनै आँटिसकेको थिएँ।
पक्रेको छु अहिले।
ए।
त्यो ढाँसो।
यो भद्रगोल के गरिसकेको? यो पनि मैले मिलाउनु पर्छ सधैँ। ल हेर यहाँ के छ यी? अनि
त्यो काम छैन, त्यो फोन तेर्छ, बस्छ।
जहिले यही डाइलग, वाक्क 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 दिक्क म त भयो भयो, तपाईँहरू पनि कुन दिन चाहिँ आन्टी है, है?
काम गर तपाईँले अलिअलि। काम गर्नु तल बढाएको छ।
के काम गर्नु?
अनि म डाइलग अनि दिनदिनै भात खाँदैन?
त्यो दिनदिनै चाहिँ के बढाउनु पर्ने? दिनदिनै भात बाँच्नको लागि खानु पर्दैन?
खाँदैछ।
त्यो घरलाई के चाटेको चाटै गर्नु पर्छ, जति चाटे नि आउँछ।
फोहोर हुन्छ, सरसफाइ गर्नु पर्दैन।
कसरी फोहोर छ? यी यतिको फोहोर छैन हौ गाइजी, ठिकै छ होइन? यहाँ जस्तै मेरो हात यस्तो छ हो, त्यस्तो फोहोर छ यसलाई।
अहिले पक्राइन ड्याप भनिरहन अहिले। त्यो फोन तेर्छ र कहाँबाट जानेछस्?
अनि बेला बेला म भ्लग बनाऊँ भन्छु कि यता मम्मी गरिसक्यो, उता बाबु। अब त्यो कुरा मैले तपाईँलाई देखाउनु पाउँदिनँ, अनि जहिले पनि हाँसेको त के देखाउनु भनेर आज चाहिँ हिम्मत गरेर देखाएको।
देखाउँछस्, देखाउँछस्। म त्यही देखाउने काम त तेरो, अरू त केही काम त छैन अनि।
हजुरको नि।
यति भ्लग पनि नबनाउने भने
अब यहाँ मैले केही रिप्लाई दिएँ भने मुखमुखै लायक भइहाल्छ, नत्र हाम्रो मम्मी पनि खासै काम त छैन, उठ्ने हो, पूजा गर्ने हो, खाना पकाउने, सक्यो।
तर आफूले काम गरेको, म उठेँ, पूजा गरेँ
तैँले के काम गर्छस् र? तैँले उठेर के काम गर्छस्? एउटा काम गरेको देखा त मलाई, एउटा मात्रै, अरू नदेखा, एउटा मात्रै उठेर के काम?
है। हिजो मेरो पालोमा मैले भाँडा माझिनँ,
त्यो हिजोको पालो हिजो सकिएको, हिजो खाएको कुरा आज कोट्याएर हिजो खाएको थियो, म आज अगाउँछु जस्तो।
अनि अघिहरूले खाना पकाइसक्यो, अहिले चाहिँ किन गराइसक्यो?
तेरो ढाड हिजोको कुरा हिजै सकिएको।
आमै उहिलेका कुरा उहिले यस्तो कुरा नगर्छु। ए नि त यस्तो छ है गाइस, हाम्रो घरमा हेर्नु है, हेर्नु है दर्शकबिन हेर्नुहोस्, यिनी हुन् लक्ष्मी बस्नेत।
अहिले पक्राइले अहिले बसेन, अहिले
यस तपाईँहरूले चाहिँ दिनमा एउटा भात खाना, एक छाक भात खाना के गर्नुपर्छ? केही कामको कुरा होइन। मैले चाहिँ त्यस्तै 200-400 2-4 हजारवटा गाली खानुपर्छ। त्यहाँ पछाडि मैले यति मिठो मम्मीको हातको बन्दा अनि यत्रो भात अनि दाल मजाले यसरी खान पाइन्छ है मम्मी। त्यस्तै हो, त्यत्तिकै कहाँ बसेर खान पाइन्छ त? काम पनि नगर्नु अनि गाली पनि खाइएन भने त भात खाएको पच्दै पच्दैन नि। मजाले 200-400वटा गाली मजाले सुन्ने यसरी। इन्ट्रेस्टिङ। बेला बेला चाहिँ मजा आउने गाली गरिन्छ हो, जस्तै नयाँ नयाँ गाली छ भने त मजा पनि आउँछ नि त। बेला बेला चाहिँ अल्छी लाग्दो गाली गरिन्छ। म चाहिँ कस्तो बेला चाहिँ म झक्किन्छु भन्नाले नि रिप्लाई दिन्छु भने अब इन्ट्रेस्टिङ गाली आउँदैछ, नयाँ नयाँ गाली आउँदैछ, नयाँ नयाँ प्रकारको गाली आउँदैछ भने त मजा आउँछ सुन्न। तर त्यही पहिलाकै फेरि घुमिफिरी पहिलाकै कुरा गर्दा त मजा आउँदैन। अब कसको पालो हो भाँडा माझ्ने? मम्मी हेले यो मम्मी चुप्प लाग्नु भनेको के हाम्रो मम्मी ज्ञानी भइसकेको हो त? होइन, यो भनेको कतिखेर क्यामेरा अफ गर्छ र म यसलाई मजाले भन्छु भनेर बसेको छ। मम्मी कसको पालो हो? मम्मी हेले मम्मी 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 ओ मम्मी, खाना मजाले गम कि गम यसरी खाइदिन्छ हाम्रो मम्मी। म त थोरै खान्छु, म थोरै खान्छु, बाबु धेरै खान्छ, मम्मी पनि धेरै खाइदिन्छ। ल यस्तो छ गाइस, अब दुई चार डायलग खान्छु फेरि अनि फेरि भेट्छु। हाम्रो घरको सबैभन्दा राम्रो बानी चाहिँ के हो थाहा छ? हामी तिनैजना सबैजना आफ्नो काममा डिभाइड हुन्छौँ क्या। जस्तै दादा उहाँ हिँड्छ, दादाको आज भाँडा माझ्ने पालो छ, दादा माझिरहेको हो। अब यति गरेपछि दादाले पनि भरे भन्नुहुन्छ कि अँ हो मैले आज बिहान भाँडा माझेको भनेपछि दादालाई पनि कसैले केही पनि भन्न सक्दैन, मम्मीले मात्र भन्न सक्ने हो।
ठुलो काम, ठुलो काम
अब मम्मीले त अब जहिले काम गरी पनि राखिन्छ, मम्मीले चलाउन पनि छोडिसिन्न। अब मैले पनि मेरो के काम छ भनेपछि मेरो आज काम भएन, त्यही भएर म पनि यो दाल उब्रेको छ हो त्यसलाई फ्रिजमा राख्छु। अनि तिनैजनाको तिनटै काम भएपछि कसैले कसैलाई पनि हेप्न पाउँदैन है मम्मी।
के हेर्दैन त? त उज्यालो भएदेखि चाहिँ एउटा दाल लाने त होला, तेरो अरू के काम थियो र? थियो त केही?
अरू के काम छ हाम्रो घरमा? के न गाई बस्तु पालेको छ न केही पालेको छ, के छ र काम? बाबु यसरी माथिरहेको छ नि।
गाई बस्तु पाल्यो भने मैले चाहिँ के हेर्छु होला, खान दिन्छु होला।
होला यो नियम चाहिँ कस्तो लाग्छ भन्छ न? नियम
नियम त मैले बनाएको नियम राम्रो।
आमै बाबु कस्तो लाग्छ यो नियम?
मैले बनाएको नियम
ए मैले चाहिँ बनाएको नियम हो त, सबैलाई मम्मीलाई गाह्रो भयो भनेर मैले बनाइदिएको।
बाबु बाबु अँ काठमाडौँ काठमाडौँ चाहिँ सानो दुईजनाले बनाएको।
आमै
मैले बनाएको, मैले के भनेको भने लु
अनि मैले अनुमति नदिएको भए
तेरो
तैँले दिमाग।
अनुमति लिनुपर्छ हामीले।
यस्तो जग्गा जब म यो दाल लिएर फ्याँक्न जान्छु है त। भाइहरू ल अहिले चाहिँ म दिउँसोको मध्ये घाममा जाँदैछु सुकुना सेकेन्डरी स्कुल, जहाँ चाहिँ म पहिला पढेको थिएँ र अहिले चाहिँ म सर्टिफिकेटहरू 12को सर्टिफिकेट निकाल्न जान आँटेको। र मम्मी चाहिँ उहाँ हुन्छ अगाडि बस्दै हुन्छ। ओहो आज त घर पनि दामी आयो यार, कुनै दिन होम टुर पनि दिन्छु म। अब यस्तै हो, मध्ये घाममा पनि यस्तो तराईको घाममा तपाईँले किन यस्तो कालो फुल टी सर्ट लगाए जस्तो लाग्छ होला, किनभने गर्मी छ एकदमै, त्यही भएर अस्तिकै आउटफिट लाएर गएको छु। मम्मी चाहिँ बाई मम्मी म छिट्टै आउँछु, मेरो बाटो हेरिरहेको छु। यस्तो हो गाइस, जब सर्टिफिकेट निकाल्छु, अब खास सर्टिफिकेटको प्राइस चाहिँ 1500 भन्ने सुन्नमा आएको छ। अब लिन चाहिँ 3700 लिनुभएको छ अरे स्कुलमा। के हो त कुरा भनेर म तपाईँहरूलाई पनि सेयर गर्छु, त्यहीँ गएर देखाउनु चाहिँ भएको छैन। कस्तो बाटोमा हिँडेपछि मेरो यो जिन्सको जिप चाहिँ खुला छ कि जस्तो लाग्छ, हेर्नु पर्ने छैन। यस्तो हो गाइस, अब विराट चाहिँ घर भेट्छु है त। हिँड्ने बित्तिकै धन्नै मलाई पनौती लागिसकेको, म बाटोबाट उहाँ पुगिसकेको थिएँ, तर मैले सोचेँ के सोच्दै थिएँ होइन। अनि त्यो पछाडि म्याजिकको भाडा याद आयो क्या, म्याजिकको भाडा बोकेँ 4000 रुपियाँ खोइ भनेको 4000 रुपियाँ मैले अर्कै ब्याग बोक्छु भनेर सोचेको थिएँ क्या, कस्ता हावा चालेको हौ। अनि यहीँ बस्नु अरे, अब यत्रो बेर चाहिँ यहाँ उहाँबाट यहाँ फर्किसकेँ, अब चाहिँ घर नफर्किनु अरे। हिँड्ने बित्तिकै पनौती लाग्न आँटेको थियो, धन्न बिर्सेको यार, बिर्सेको भए त बिजोग हुन्थ्यो, फेरि आउनु पर्थ्यो। हजुर तेरो बुद्धि नै छैन भनेदेखि चाहिँ अहिले पैसा न। यस्तो छ गाइजु दादा यहाँ घर फर्किनु हुँदैन अरे क्या। अहिले चाहिँ म छु सेकुवा बाई स्वप्निलमा र मसँग छ मेरो साथी सौगात दाई। हामी कति पछाडि भेटेको भन्ला?
भयो होला भेटेको त हामी त धेरै भइसक्यो।
एक महिना, एक महिना 45 दिन भइसक्यो। तर पनि अब हामी फेरि सँगै हुने दिन आयो, किनभने यो पनि पढ्दैछ बिएससी साइन्स र म पनि पढ्दैछु बिएससी साइन्स सुकुना क्याम्पसमा।
पुरा मल्टिपल क्याम्प।
सुकुना भन्ने चाहिँ हामीले छोडिँदैन र अहिले पनि हामी सुकुना नै केही कामको लागि जाँदैछौँ। अनि त्यहाँ गएपछि तपाईँहरूलाई भेट्छौँ है त। राइडर साथी, राइडर्स।
गाइज, लगाउँदै हामी हिँडिसकेको छौँ। हामी कहाँ छौँ त? फेरि पनि हामी आइसकेको छौँ हाम्रो त्यही प्राण बसेको कलेज है। यहाँ हेर्नुहोस्, अहिले त निकै राम्रो भएको छ हाम्रो कलेज।
जति जे भए पनि मेरो सुकुना भने जस्तो हो क्या।
म के म के भन्छु भने दुई चारजना मान्छे गलत होला नि, तर हाम्रो यो स्कुलले चाहिँ गलत होइन, हो कि? अलिकति सानो मिसअन्डरस्ट्यान्डिङ भएको, ठुलै घटना भएको हो, तर हाम्रो पुरै स्कुललाई नै चाहिँ बदनाम गर्न मिल्दैन। यस्तो छ दाइ यहाँ ब्लू त म्याचिङ म्याचिङ भएछ। अब हामी फेरि आइसकेको छौँ हाम्रो पुरानो सरहरूलाई भेट्न, के छ त अवस्था भनेर बुझ्छौँ है त। अहिले चाहिँ म बेलबारी झरिसकेँ र सुकुनाबाट सर्टिफिकेट त लिएन होइन, किनभने फर्म मैले भरेर लाइब्रेरीको साइन लिएर अनि त्यहाँ पछाडि ल्याबमा गएर के के को साइन लिनुपर्छ अरे, जुन चाहिँ म भोलि आउँछु, किनभने मैले लाइब्रेरीबाट बुक लिएको थिएँ अनि रिटर्न पनि गर्न बिर्सेको थिएँ। अब भोलि बुक लिएर आउँला। अनि त्यहाँ पछाडि प्रिन्सिपल सर पनि हुनुहुन्न थियो, भोलि लिनुपर्ने अरे। अनि त्यो मैले सोधेँ, मैले भिडियोमा मात्र भनेको होइन, मैले सोधेँ त्यो फी चाहिँ किन 3700 लिनुभयो क्या। अनि त्यसरी किन 3700 भन्दाखेरि किनभने 1500मा चाहिँ के हो भन्दाखेरि विराटनगरबाट पनि लिने हो भने 1500मा दिनुहुन्छ होइन, यहाँ पनि दिन्छौँ, तर तिमीले क्यारेक्टर सर्टिफिकेट निकाल्न चाहिँ 2200 लाग्छ अरे भनेपछि एउटा रिजन दिइसकेपछि चाहिँ ए त्यस्तो हो भन्ने हुन्छ क्या। बिना रिजन यदि 3700 दिनुभएको थियो भने मेरो मनमा पनि डाउट हुन्थ्यो कि ला ठगाइकै हो कि क्या हो भन्ने हुन्थ्यो। तर के भन्नु भन्दा उहाँले बुझाएर नै 1500 चाहिँ तिम्रो फर्मको हो, अनि ए त्यो के अरे ग्रेड सिटको होला, अनि त्यहाँ पछाडि होला भनेर मैले भनेको है होला, अनि त्यहाँ पछाडि 2200 चाहिँ त्यो क्यारेक्टर सर्टिफिकेटको अरे, जुनले मेरो पनि चित्त बुझ्यो। र म अहिले जाँदैछु मेरो घरतिर। अब कपाल चाहिँ यस्तो बिग्रिन्छ नि मेरो गाडीमा हिँड्दाखेरि, जस्तै म घरमा हुँदा बिग्रिन्छ होला, त्यो छुट्टै कुरा हो, घरमा हुँदा केयर नगरेको, बाहिर हुँदा मौसम वातावरण हावाले हो। अब यस्तो घाममा पनि म कालो लगाइरहेको छु। मलाई दुई तिनजना मान्छेले सोधिसक्नुभयो कि घाममा कालो लाउँदा के हुन्छ। अब साइन्स पढेको हो, मलाई थाहा छ कालो लाउँदा गर्मी हुन्छ, तर कालो लाउँदा फेरि गर्मी हुन्छ, तर फेरि फुल लाइन भन्दा अनि छाला कालो हुन्छ, कालो भएमा कस्तो अप्ठ्यारो हुन्छ। त्यही भएर म अब फुलै लाएर हिँड्छु जहिले पनि। यस्तै अब हेर्दा हेर्दै म यहाँ आइसकेँ। यहाँबाट अब लगभग 10 मिनटमा हाम्रो घर पुगिहालिन्छ भने भेट्छु है त। हामी दाजुभाइले चाहिँ एउटा राम्रो च्यालेन्ज ल्यायौँ, जसमा चाहिँ हामीले भनेको छौँ कि को राम्रो, कसको लुक्स चाहिँ राम्रो छ भनेर हामीले टिकटकमा इन्स्टामा हालिसकेको छु र मैले चाहिँ त्यहाँ पोल बनाइदिएको छु को राम्रो भनेर, र यो कमेन्टमा पनि म तपाईँलाई पोल बनाइदिन्छु यदि मिल्छ भने। र तपाईँहरू चाहिँ भोट गर्नुपर्ने हुन्छ, बाबु कि भ्लगर प्रतीक सेभेन। टिकटक र इन्स्टामा पनि तपाईँले हेर्न सक्नुहुन्छ र भोट गर्न सक्नुहुन्छ। जसले जित्छ हो त्यसले 500 रुपियाँ दिनुपर्ने एकअर्कालाई। डिल? यता हेरेर भन, डिल? डिल। ल let's go guys, vlogger Pratik seven यति गरिदिनु 500 रुपियाँ। ल अहिले चाहिँ हामीले एउटा यस्तो च्यालेन्ज लिएको छौँ दुईजना दाजुभाइमा, होला थाहा छैन होला किनभने मम्मी अहिलेसम्म टिकटक हेरिसकेको छैन। च्यालेन्ज चाहिँ के हो भने बाबु भर्सेस म, कसको लुक्स राम्रो छ र त्यसलाई चाहिँ हामीले भोट गर्ने भनेर टिकटकमा र इन्स्टामा हालिदिएको छौँ। अब कसको बढी भोट आउला भनेर अलि गेस गर्नु पर्यो, कसको बढी भोट आउला त?
के भन्न खोजेको?
भोट कसलाई मान्छेले बढी गर्लान्, को चाहिँ राम्रो छ भनेर मान्छेले बढी भोट गर्लान् त, कसलाई भोट गर्लान्?
दुइटै राम्रो छ नि मेरो लागि त।
कसको बढी भोट होला? कसको बढी भोट आउला? राम्रो त दुइटै छन् होला त लाग्यो होइन, तर कसको चाहिँ धेरै भोट आउला त?
भोट त अब भोट आएपछि थाहा हुन्छ नि।
अनि म गेस चाहिँ किन गर्छु भन्दैछु त, भोट आएपछि थाहा हुन्छ, मलाई पनि थाहा हुन्छ।
भोट आएपछि थाहा हुन्छ, मेरो लागि दुइटै बराबर हो। अब म एउटालाई मेरो छोरा यसको भोट धेरै आउँछ होइन, अर्को यसको आउँछ होइन। अब भोलि जसको आउँछ।
हले ल अर्को छुट, इन्स्टामा चाहिँ कान्छोको बढी आउला, टिकटकमा बाबुको बढी आउला भन्नु पनि पाइसिन्छ अहिले।
इन्स्टामा लु बाबुलाई बढी आउला इन्स्टामा, टिकटकमा त्यहाँ तँलाई धेरै आउला।
ल बाजी चाहिँ के छ भने 500 रुपियाँ छ।
बाजी 5 रुपियाँ गोजीमा छैन, 500 बाजी।
यस्तै छ गाइज। ल हामी अब भइरहले चाहिँ खानासाना खाएर मेरो सुत्ने बेला पनि भइसक्यो र आजको भ्लगमा चाहिँ मैले तपाईँलाई त्यस्तो मजाले फ्यामिलीसँग इन्टरेक्सन गर्न पाइनँ, च्यालेन्ज गर्न पाइनँ, किनभने मेरो चाहिँ एउटा लास्ट नै इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट, लाइफकै सबैभन्दा इम्पोर्टेन्ट डकुमेन्ट भनौँ अथवा फर्दर स्टडीको लागि डकुमेन्ट हो, त्यो चाहिँ मैले अलिकति सुरुमा गल्ती गरेँ, ढिलो गरेँ होइन। 25 गते अस्तिको असार 25 होला, असार 25 गतेको लिनुपर्ने थियो, मैले लिइनँ, जुन गर्दाखेरि मैले अहिले धेरै दुःख पाइरहेको छु। हो त्यही दुःख पाइरहेको छु र मलाई अलिकति टेन्सन पनि भइरहेको थियो, त्यही भएर मैले अघि पनि भ्लग पनि बनाइनँ। अब त्यही हो गाइज, अब आजको भ्लगमा मैले तपाईँलाई कहाँ विराट चोक गएको देखाएँ, सुकुना स्कुल गएँ म धेरै पछाडि। सुकुना स्कुलमा अब साथीसँग पनि भेटेँ, सौगातसँग पनि भेटेँ, ठिकै थियो, रमाइलो भयो दिन। घाम पनि एकदमै लागिरहेको थियो मलाई। अनि मेरो फेरि तपाईँलाई थाहा नै होला, जिन्दगीमा एकचोटिमा काम कहिले पनि हुँदैन।
के गर्छु, मेरो गल्ती त हुन्छ होइन, म ढिलो गर्छु अथवा अल्छी गर्छु, त्यो छुट्टै कुरा हो, तर एकचोटि चाहिँ हुँदैन, तर भोलिदेखि सुध्रिन्छु भन्छु। अब के हुन्छ यस्तै हो। अब मलाई अब अलिकति टेन्सन पनि भइरहेछ के गर्ने भनेर, त्यही भएर पनि मैले मजाले भ्लग पनि बनाएन। अघि घरबाट आएदेखि पनि एकछिन बनाएँ। दादा र मेरो त्यही च्यालेन्ज भयो। च्यालेन्ज चाहिँ के भयो भन्दाखेरि को राम्रो देखियो भनेर तपाईँले टिकटक इन्स्टाहरूमा हेर्न सक्नुहुन्छ। यस्तै हो गाइज, आजको लागि यति नै। होप तपाईँलाई आजको भ्लग राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु होला। Bye bye, good night.